जनतालाई दुःख दिने एउटा घण्टाकर्ण राक्षसलाई मारेको बापतमा कसैले भन्छन् त्यसैको ख्याक नचाहेको भनिन्छ, कसैले उसलाई नचाहे उसलाई मारेपछि उसको स्वास्नी बिहोल भएर यो बौलाएर हिँडेकोलाई नचाहेको लाखे यो नेवारले नचाहेको पनि भनिन्छ। यो राक्षसको अन्त भएर नेवारले सुख शान्ति पूर्वक अब घरका भूत प्रेत मनसाएर यो पूजा गर्ने चलनदेखि लाखे नाच चलन गरिएको हो।
अबको पालामा स्वीकार्नुहोस् देउराली नेवा खल बापास देउरालीको यो प्रस्तुति र उहाँहरूलाई समय प्रदान गरिदिनु हुन निर्णायकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
उता उता भए उता यता जाने न, यता फर्किनु नि त उताको।
2 मिनट समय बाँकी। समय सकिएको छ। धेरै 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 धन्यवाद देउराली नेवा खलको यो उत्कृष्ट प्रस्तुति, अति उत्कृष्ट प्रस्तुति प्रस्तुत गरेर हामीमा जानुभएको छ।
मलाई सबभन्दा पहिला देउराली नेवा खल देउरालीमा नेवारहरूको बस्ती आउँदादेखि नै काठमाडौँमा भएको संस्कृतिलाई जोगाउने क्रममा परापूर्वकालदेखि चलिआएको संस्कार हामीलाई थाहा छ। पृथ्वीनारायण शाहले काठमाडौँ आक्रमण गरेदेखि नै भक्तपुरबाट भागेर आएकाहरूले, बसाइँ सरेर आएकाहरूले बसोबास गरेको यो ठाउँमा अब उहाँको संस्कार संस्कृति जग्गामा जमानदेखि जगेर्ना गर्दै आएको हाम्रो पुर्खाले गरिआएकोबाट थाहा हुन्छ। र अहिले हामीले हाम्रै समूहबाट विभिन्न ठाउँमा बसाइँ सरेर गए फेदी नेवा खल पनि हाम्रै समूह हो, अनि हाम्रो राजोरा नेवा समूह पनि हाम्रै समूह हो। र उनीहरू पनि हामी जस्तै राम्रो राम्रो हुनुहुन्छ, तर हाम्रो पुर्ख्यौली थलो भएको हुनाले हामीले जुन जगेर्ना गरिरहेका छौँ यो समय सापेक्ष रूपमा हामीलाई केही कठिनाइ भए तापनि हामी अझै पनि हाम्रो संस्कार जोगाउने क्रममा माहिर छौँ भन्ने कुरामा अहिले हामी प्रथम भएकोमा हामीलाई खुसी लागेको छ। र मलाई जहाँसम्म लाग्छ यो राम्रो कदर हो, देउराली नेवा खलको कदर जस्तो लाग्छ।